कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, आयुक्तज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण तथा सम्पूर्ण पत्रकार साथीहरू र महिला साथीहरू, आज इस्लामी सङ्घ नेपालले जुन महत्त्वपूर्ण विषयमा यो कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रम नेपालभरि नै यो अभियान चलिरहेको अवस्था छ र अहिलेको अवस्थामा जबकि हाम्रा युवाहरू लागु औषधमा ग्रस्त भई आफ्नो भविष्यसँग खेलिरहेको अवस्था छ, त्यस अवस्थामा यस महत्त्वपूर्ण विषयलाई महत्त्व दिँदै जुन तरिकाले यो प्रोग्रामको आयोजना गरिएको छ, यो अभियान चलाइएको छ, त्यो वास्तवमा नै सराहनीय छ। म के भन्न चाहन्छु भनेदेखि लागु औषधको नसामा परिसकेपछि, लतमा परिसकेपछि जुन अवस्थाहरू बाबुआमाले बेहोर्नु परेको हुन्छ र भोग्नु परेको हुन्छ, त्यो सायद आमा बाबुले नै जान्दा हुन्। कसैको बालबच्चा लागु औषधको कुलतमा लागेर जब नसामा झुम्मिएर घर फर्किन्छन्, त्यतिखेर आमा बाबुको मन कति रुँदो हो र त्यसको समाधान उहाँले पनि खोज्नुहुन्छ होला। तर यसका जिम्मेवार पनि आमा बाबु नै हुन्। अहिलेको जमानामा बाबुआमा दुवैजना जागिर खान्छन्, दुवैजना घरबाट बाहिर हुन्छन्। यस अवस्थामा आमा बाबु दुवैजनाले आफ्नो बालबच्चाप्रति एकदम सचेत हुनुपर्दछ, एकदम जागरुक भएर बालबच्चाको हेरचाह गर्नुपर्छ। कस्तो हुन्छ भनेदेखि आमा पनि अफिस, बाबु पनि अफिस, बालबच्चा स्कुलबाट आए, उनीहरू बाहिर गए, उहाँले कोही खाजा खाने दिनु पनि हुँदैन। उनको मेन कुरा सेयरिङ हुन्छ। बच्चाहरू जब स्कुलबाट आउँछन्, विशेष गरी युवा अवस्थामा स्कुलबाट आउँछन्, कलेजबाट आउँछन्, उहाँको कुराहरू सुनिदिने, उहाँको कुराहरू बुझिदिने वातावरण हुनुपर्छ घरमा। तर कस्तो हुन्छ भनेदेखि महिला र पुरुष बिचको प्रतिस्पर्धा र हामी दुवैजना समान छौँ, हामी दुवैजना आय आर्जन गर्न सक्छौँ, यो जागरुकता एकदम ठिक हो, एकदम राम्रो हो। पुरुष महिला समान नै हुन् भनौँ होइन, तर दुवैको जिम्मेवारी हो कि आफ्नो बालबच्चालाई बिग्रिन नदिन। र यो अवस्थामा जब बच्चा एउटा एजमा पुग्छ, त्यसपछि चाहिँ त्यसको बहकिने समय हुन्छ र त्यतिखेर उसलाई दुनियाँभरिका चिजहरूको आवश्यकता हुन्छ। जुन कुरा अरूसँग देखियो त्यही चाहिन्छ र त्यसैको लालसा गर्छ उसले। तर त्यो आमा बाबुले पनि पुर्याउन सक्नुहुन्न र कहीँ यस्तो छ भनेदेखि बच्चाले जे माग्यो त्यो बाबुआमाले पुर्याइदिन्छन्, त्यसले पनि बालबच्चा बिगार्छ। र कुनै अवस्थामा चाहिँ गरिबी र बेरोजगारीले पनि बालबच्चाले बिगार्छ। भनेपछि यो ब्यालेन्स लिएर आमा बाबुले हिँड्न सक्नुपर्छ। आफ्नो कुन हैसियत छ त्यो हिसाबले बच्चाको पालन पोषण र हुर्काइ गर्नुपर्छ कि हाम्रो अवस्था यस्तो छ, हाम्रो हैसियत यस्तो छ, योबाट हामी बाहिर जान सक्दैनौँ र समाज कस्तो छ, समाजले कसरी बालबच्चाको भविष्य बिगार्दछ भन्ने कुराहरू चाहिँ आमा बाबुले चाहिँ एकदम सचेत भएर बच्चाहरूलाई सिकाउनुपर्छ र आफ्नो साथी जस्तो बच्चाहरूसँग व्यवहार गर्नुपर्दछ। बालबच्चाहरू बिग्रिने प्रमुख कारण चाहिँ आमा बाबुको नेग्लिजेन्सी हो र म चाहिँ अब आमा बाबुलाई नै यसको दोष दिन्छु। त्यसपछि मात्रै बेरोजगारी, राज्य र यी विभिन्न कुराहरू आउँछन्। एक छाक खाएर भए पनि बच्चाले माया गर्यो भने बच्चाले घरको समस्या बुझ्छ र भविष्य कसरी निर्माण गर्छ र मेरो भविष्य मैले नै निर्माण गर्नुपर्छ भन्ने कुराहरू जस्तो खालको सचेतनाहरू उसको मनमा चाहिँ उजागर गरेर बच्चाको पालन पोषण गर्नुपर्दछ। तर हाम्रोमा चाहिँ आमा बाबुले समय दिन नसक्नु एउटा ठुलो प्रमुख कारण हो र बच्चासँग जब सेयरिङ हुँदैन, धेरै कुराहरू मनभित्र गुम्सिएका हुन्छन् र त्यही सँगैको साथीले बाइक चढेर हिँडेको हुन्छ र उसँग साइकल पनि हुँदैन। यस्ता कुराहरूलाई आमा बाबुले उसँग पहिलादेखि नै उसलाई सम्झाएर बुझाएर आफ्नो हैसियत अनुसार उसलाई सचेत गराएर राख्नुपर्छ। तर जब बाबुआमा टाइम दिन सक्दैनन्, व्यस्त हुन्छन्, अनि बच्चा पनि व्यस्त हुन थाल्छ, त्यसपछि कुलतमा लाग्छ, कुसङ्गतमा लाग्छ र कुसङ्गतमा लागिसकेपछि, बिग्रिसकेपछि त्यसपछि चाहिँ फेरि उसलाई सही बाटोमा ल्याउन त्यो धेरै ठुलो च्यालेन्ज, चुनौती हो त्यो परिवारको लागि, आमा बाबुको लागि। त्यसपछि रिह्याबमा राख्नुहोस्, जेसुकै गर्नुहोस्, तर एकपटक बिग्रिसकेपछि त्यो बच्चाले फेरि फर्काएर त्यही स्थानमा ल्याउन चाहिँ गाह्रो हुन्छ। त्यो भित्रको जाँगर, त्यो ऊभित्र रहेको पेसेन्स, ऊभित्रको रहेको भविष्य प्रतिको जुन उसको चासो हुन्छ, जुन एउटा जाँगर हुन्छ, एउटा इच्छा हुन्छ, त्यो सबै मरिसकेको हुन्छ। त्यसैले चाहिँ आमा बाबुको सबभन्दा पहिलो जिम्मेवारी आमा बाबुको हो। र यति भन्दै म मेरो दुई शब्द यहीँ समाप्त गर्दै यो इस्लामी सङ्घलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।